यो सिरुको बाँझोको फोरेर यस्ता जौरकटा कहिले निकालेर सक्नु। तिनचोटि खनिसक्यो, अझ यस्तै छ। के गरेर हुन्छ त यो? सहर बजारमा छेउछाउमा बसेका मान्छे दयालु हुन्छन्, कमलो मनका हुन्छन् भन्ने सुनेको थिएँ। के कमलो मनको हुन्, झन् उरठिएका रुखाएका यिनी कामका हुँदो रहेछन्। बिहानबाट बेलुकासम्म कति काम लाउँछु हेर त, अझै उहाँ त्यो सम्मै खन भनेकी छु, त्यस्तो सिरु भएको उहाँ माथिबाट खनेको, यति खनेर त अब हुन्छ होला भनेको, त्यति दुई हात किन बाँकी राख्ने हो, त्यो पनि खन भन्छ। जताबित्ती धन भयो कि नि होइन, किन यति भाँती ठुलो, किन यति भाँती घमण्ड गरेको होला यो हाम्रो साउनीले। म त अचम्म पर्छु। हुन त हुने हो के घमण्ड नगर्ने, नहुनेलाई हुने भएपछि त त्यसै चमक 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 भएर अचम्मै पो गर्दा रहेछ नि त। आइया गलेर हात त फत्रक्कै पो हुन्छ त। पानी आएर यो माटो गिलो फेरि उस्तै छ। यस्तो यो सिरु नै सिरु भएको ठाउँ कसरी चाहिँ खन भन्न सकेको होला, यस्तो गाह्रो हुन्छ गर्ने। भाग्यमा अर्काको निभेकी गरेर खान लेखेरै छ, सुक्खा खोजेर कहाँ पाइन्थ्यो र। आइया आइया गलेर हात त भतक्कै पो हुन्छ, भोक लागेर उस्तै भयो फेरि। छोडिदिउँ कि जस्तो लाग्छ हौ घरिघरि त, उसै नभए। उसै नभए।
तिजको कार्यक्रम पनि यसपालि कहाँ राखेका हुन् को नि? पोहोर त पार्टी ब्यालेन्समा गरिएको थियो, यहाँको दिदी पनि जाने भन्नुभएको थियो, सँगै जाउँ भनेर निस्केको यो बाटो। के गर्दै हुनुहुन्छ घरमा? दिदी, ए दिदी, कता गइन्? दिदी के गर्दै हुनुहुन्छ?
आऊ आऊ, म यतै छु।
ल यतिखेरसम्म रेडी हुनुभएको छैन, ढिलो भइसक्यो नि त।
ए म खुट्टा सुट्टा धोएर बसेको थिएँ कि, म अब रेडी भए जस्तै हो। अनि कति राम्री भएर आयो कि भाइ,
राम्रो हुनु पर्यो नि त, बल्ल बल्लको वर्ष दिनको चाड
राम्रो देखिया स्वाहा एकदम।
हो र। मरि छिटो छिटो गर न, ढिलो भइसक्यो।
अब म रेडी भएँ कि, पिरे नमान न, म भित्र गएर आइहाल्छु ल।
पोहोर त पार्टी ब्यालेन्समा राखेको थियो, यसपालि त कहाँ राखेको रहेछ नि?
यसपालि त कहाँ राख्नु नि, अहिले त अन्जुको घरमै राखेछन् कि, अन्जुको खुट्टा दुखेछ नि त अस्ति, तँलाई थाहा छैन र त्यो कुरा?
थाहा छैन नि कहाँ कहाँ हो।
बिचरा खुट्टा दुखेर त्यसलाई कस्तो भए, तर जे भए पनि ठिकै छ, रमाइलो गर्ने। अन्जुको घर पनि पार्टी प्यालेस भन्दा कम छैन हेर, जीवन डर खाएको हो है।
त्यही त, अन्जुको घर पनि पार्टी ब्यालेन्स होइन, डिस्को भन्दा नि कम छैन भनेर सुनेको छु।
हो नि, तैँले देखेको छैनस् र अन्जुको घर
देख्न त देखाएको थिएँ पोहोरै आयो, त्यति साह्रो याद छैन कि।
कस्तो दामी छ यार त्यसको घर त।
हो र?
हो नि, अनि म तयार भइहाल्छु कि, पिर नगर न।
ल ल छिटो तयार हो, ढिलो भइसक्यो।
अनि खानासाना खाएर आएको हो कि होइन नि?
पार्टीमा खानु परेन, कति कुरा गर्छु
पार्टीमा खाने त छुट्टै छ, अहिले त भोक लाग्छ नि तेरो कपडा। ल म कपडा सुन न, वर्ष दिनको तिज हो, अलिअलि खानु पर्यो, नाच्नु पर्यो, लागिहाल्यो भने माइन्ड गर्नुहुन्न क्या है।
म त लक्खै आएको हो।
ए ल म रेडी भएर आइहाल्छु ल। ल रमाइलो गर्नुपर्छ है।
छिटो ल ल ल छिटो
ल ल ल ल, हस् हस्। ए ल आऊ जाऊँ के, एकछिन कुर्न पनि यसलाई कति गाह्रो भएको के।
ए ल ल आइसक्छ रेडी भएर है। गाह्रो हुँदैन त आफूलाई, उहाँ पार्टीमा कतिखेर पुग्नु जस्तो भइसक्यो त
अरे यार पुगिहालिन्छ नि, अब गसी रमाइलो गर्नुपर्छ, साथीहरू धेरै छन् होइन।
रमाइलो गर्नुपर्छ, मजाले खानुपर्छ है।
ए खाने हो नाच्ने हो छम्म छम्म के भने के तैँले?
नाच्ने हो, खाने हो, रमाइलो गर्ने हो होइन, वर्ष दिनको चाड हो, सधैँ आउँदैन नि त।
हो नि, वर्ष दिनको चाड हो नि, तिज जस्तो स्पेसल होइन।
अन्त
ओहो कति रमाइलो हुने होला है नाच्दा।
हो नि, मरि अहिले नाच्नु जस्तो गर्छु, उहाँ गएर कति नाच्ने हो यो।
नाच्ने हो म त मजाले।
आया, हिलो माटो भएर सबै खाल्टो पर्छ।
एकछिन पख त। ओइ सुनिता, हेर त अझैसम्म कामै भ्याएन है, तिमीले त कति अल्छी गरे, उहाँसम्म भ्याउनु पर्छ काम।
के को अल्छी गर्ने हो र, यहाँ आएर खन्दा कति गाह्रो छ।
अनि काम पाइन भन्ने थियो र खन भन्ने काम दिएको नि, त्यसो भनेर हुन्छ? घर कति काम छ, घरको काम पनि सबै भ्याउनु पर्छ। अनि त घरको काम भ्याएर घर के छ खानेकुरा यसो हेर, छैन भने कि चाउचाउ बनाएर खाऊ होइन। दाइ आयो भने दाइले चाहिँ उतै खाएर आऊ भनेको छु कि मैले, बुझ्यौ नि? त्यो सबै काम भ्याएर मात्रै जाऊ है।
कहाँ जान लाग्नु भएको हो र? टाढै जान लाग्नु भयो?
टाढै हुन्छ कि नजिकै हुन्छ, तिमीलाई के को मतलब क्या? हामी त तिजको दर खान जानु लाग्यो। ल ल खुरुखुरु काम गर, धेरै चासो राख्ने होइन। आउ जाउँ। यो कामदारहरू त कस्ता खान क्या है, खुरुखुरु काम गर्नु नि, किन चासो चाहिने यिनीहरूलाई, अचम्मै छ।
आफै गर्दै आइ एका नै दर खान हिँडेको रे। दर खान पार्टी प्यालेस उता कता कता जान्छन्, दर खान त कि माइत जान्छन् कि चेलीबेटी आफ्ना इष्टमित्र बोलाएर घर बसेर खान्छन्। तिजको के हो, तिजको महत्वै नहुने गराए यस्ता आइमाईहरूले गरेर। एक महिना अगाडिदेखि त कहाँको पार्टी प्यालेस, कहाँको होटेल, कहाँको के दौडेछन्, टन्न जाँड खाछन् आहन्, दही खानु, केरा खानु, तामा आमाले पकाएर राखेको हुन्छ नि। दर भनेको के हो भन्ने नै थाहा नहुने एक महिना अगाडि हिँडेको गरेर अर्कालाई थर्काउँदै हिँड्छ। फेरि गरेछु त खुरुखुरु काम, यहाँ म मर्ने कुरा भएन। यस्तो घाम चर्क्यो, यस्तो हिलो हो, बुझ्न पर्दैन। त्यसलाई होटेलमा गएर खान जस्तो सजिलो कहाँ गएर खन्न यहाँ।
चञ्चली, ए चञ्चली, ला ढोका पनि चुकुल लागेको छ। कहाँ पो गयो अहिले? चाडपर्व बेलामा मिठो मसिनो बनाएर बच्चाहरू खुवाउने बेलामा छोराछोरी भोकै, फेरि पाहुनाहरू पनि बनाएर पनि दिनुपर्ने हुन्थ्यो। कहाँ पो गयो? पक्कै यो प्रेम दाईको बुढीसँग गयो क्या हो? जहाँ जान्छ जाओस्, चुकुल लागेर चाहिँ के को हिलो पनि के साह्रो हिलो यार, यो बर्खामा कति पानी पर्नु सकेको हेर शिव। ए प्रेम दाई, प्रेम दाई घरमा हुनुहुन्न के हो? प्रेम दाई,
घरमै छु हो। किन किन के भयो?
ए मेरो बुढी यहाँ गएको छैन,
किन आउँथ्यो यहाँ? मेरो बुढी त छैन अनि किन आउँथ्यो यहाँ? त आएको छैन नि।
न फोन हान्दा न फोन लाग्छ।
मेरो बुढी पनि आएकै छैन, गएको छ, घरमै छैन। कहाँ गएको हो, कता गएको हो
कि तपाईँको बुढी र मेरो बुढी गयो के सल्लाह गरेर?
खै को नि त, म पनि त्यही खोज्नै जाउँ कि भनेर यसो बाहिर निक्लिँदै थिएँ। कहाँ गएको छ को नि थाहा छैन मलाई पनि।
कमसेकम बिहानै हिँडेको हो।
कतिखेरदेखि हिँडेको बुढी? ए बिहानदेखि नै छैन?
छैन, बिहानै कि हिँडेको, म छिट्टै आउँछु भन्ने पनि छैन, केही पनि छैन, फलानु ठाउँ जान्छ भन्ने मान्छे यस बेला भइसक्यो आएको छैन।
ए त्यसो भने त मेरो बुढी पनि त छैन नि त। उनीहरू दुईजना सल्लाह गरेर कहाँ गए क्या हो?
खै
कि जाउँ न त खोज्न, म पनि अब त्यसलाई खोज्न जानु भनेर निक्लिरहेको थिएँ। होइन, घरमा त्यसलाई अलरेडी थाहा थियो त, घरमा पाहुना आउँदैछन्, पकाउनु पर्छ तुलाउनु पर्छ भने त्यसलाई त्यत्रो थाहा थियो त, फेरि कहाँ गएको रहेछ त त्यो?
त्यही त दाइ, पाहुना पास आउँछ, घरमैबाट खिरसिर बनाउने, यताउति गर्ने, खुवाउने, आफै खाने गरे पो अब बिहान निस्क्यो, कहाँको निस्क्यो निस्क्यो हाम्रो पनि।
होइन, उसलाई यदि त्यसो जानु नै थियो भने मलाई राम्रोसँगले सोधेर चाहिँ गएको भने भइहाल्थ्यो। खाना उतै खाएर आउनु है भनेर भन्थ्यो त्यति भन्न त, म त खाना अब नबनाउने रहेछ घरमा, कामको बिजी होली भन्ने लाग्यो। ए तिमी आइपुग्यौ? यहाँ दिदी कहीँ कतै गएको देखेको देखिनौ?
दिदी र उहाँको ऊ भएर जानुभएको थियो त उतातिर दर खान रे।
ल
लु हेर त, अनि भनेरै गएकै भए पनि त हुन्थ्यो, त्यसको त बाटो रोक्ने थियो नि त। म त कस्तो खालको आइमे रहेछ यो।
है रिसिँदै जानुभएको थियो मलाई त्यस्तो त सिरुको उमा खन्न लगाएर त्यहाँ तल हिजो बाँझो फरेको, आज त जरा केलाएको, यहाँ घरभित्र पनि दुनियाँ काम छ रे, सक चाउचाउ पकाएर खाएर जाऊ, दाइलाई बाहिरै खाना खाएर आउन भनेछु भनेर जानुभएको रे।
त्यसले गाउँमा यसो उसो अब छरछिमेक यसो काम पाउने काम गर्ने मान्छे भेट्यो भने त्यसले दल चाहिँ उता उपर खट लाएर बस्ने हो। जाऊ भित्र रेस्ट गर्नु एकछिन, अनि के बनाएर खाने मन छ खानु ल।
ल ल ल,
त्यसले त हो खुल्लै छ खुल्लै छ खुल्लै छ खुल्लै छ।
चाबी खुल्लै राखिदिनु भयो कि? म जाने बेलामा लगाएर त्यही जुत्तामा राखिदिन्छु है।
ल ल ल म आइहाल्छु, म एकछिन बाहिर जानु काम छ।
तपाईँ कहाँ जाने हो फेरि? तपाईँ नआयो भने मेरो काम सकेर त्यही जुत्तामा राखेर जान्छु है।
हस् हस् ल, एक बस एकछिन रेस्ट गर।
ल हुन्छ हुन्छ ल।
अब त्यसलाई कहाँ चाहिँ खोज्न जाउँ त मैले?
अब कहाँ जाऊँ अब खोज्नुलाई?
फोन आयो है। हेलो, ए अन्जु दिदी होइन? ए चिने नि, किन नचिन्नु? अन्जु दिदीलाई म चिन्दिनँ त अहिलेसम्म। अनि हजुर खोइ त अहिलेसम्म आइपुगेको छैन नि त। अनि यहाँबाट बिहानै हिँडेको, अहिलेसम्म आइपुगेको छैनन्। अनि कहाँ गएछन् त? अनि तपाईँलाई भनेन नि त? अनि ए घरै जान्छु भन्दै थियो भने खोइ अहिलेसम्म आइपुगेको छैन त। म बाटो कुरेर बसिरहेको छु अहिलेसम्म। खोइ हेर्नु घरमा पाहुना आएर टन्नै छन्, अहिलेसम्म आएको छैन। के रक्सी खाएको छन् अरे? अनि कति खाएका छन् रक्सी? ल फिटान भएका छन् अरे। आमामामामामामा, अनि कस्तो आफ्नो जिउकोमै माया मारेर खाएको त त्यस्तो साह्रो। तपाईँले कन्ट्रोल गर्नु पर्ने नि होइन? उनीहरूले जबरजस्ती गरिहाल्छन्, जति खायो उति खाउन लाग्दो होला। तपाईँले कन्ट्रोल गरेर थोरै थोरै दिनुपर्ने।
डर खान जान्छु भन्ने ठाउँमा कहाँ रक्सी खान्छ उहाँहरू?
ल ल ल, म यहाँ कता आउँदैछु कि म एकचोटि यसो हेर्छु। ल ल राख्नु है त अहिले। हस् ल।
डर खाने जाने भयो भन्ने मान्छे रक्सी खान्छ?
यी कतै आउँदैछन् अरे, आउँदैछन् अरे। लु हिँड्नु त, हिँड्नु। कहाँ कहाँ आउँदै रहेछन्?
ल जाम जाम जाम।
आएपछि खाएको हो नि त। आयो म जान्न। त्यति बेला त कति मिठो भइरहेको थियो बहिनी तँलाई।
हो मेरो जुत्ता पनि हात
ल यो म लाउँछु। अनि तैँले के जुत्ता हातमा लिएर हिँड्या त कस्तो देखिरहेको थियो यार।
खुसी
हो खोइ घर बुढाले त मार्दैनन् हामीलाई, खोइ थाहा भएन।
यत्रो वर्षपछि आएको चाडमा नखाएर हुन्छ त?
तिनटा हो, सातवटा त चिकन चिली त यति खाइदियो त।
खाइहाल्नु नि। कस्तो गाह्रो भयो खै।
हेर्नु न हालत।
छे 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 छे, तिमीले के हालत गरेर आएको यस्तो? तिमीले कहाँ गएको थियौ भनेर हिँड्नु पर्दैन?
बुढो डर खान गएको लागेछ क्या,
डर खान गएको हो कि रक्सी खान गएको हो तिमीहरू?
अनि दर यस्तो पाराले खान्छन्?
डर खान गएको है हामी।
दर यही हो, तिमीहरूले खाएको दर यही हो।
यही हो क्या बुढो, यही हो।
ए बुढो जुत्ता बोक।
अनि आफ्नो लोग्ने पनि चिन्न छोडेस् तिमीले, उता हो उहाँ।
यो मेरो बुढा हो,
ए सरी सरी सरी, बुढो जुत्ता बोक न,
थोरै खाए पनि होसमा हुन्छ, धेरै पिएपछि होस हुन्छ।
यो त कति रहेछ थाहा
होइन तिमीलाई शरम लाग्दैन अलिकति?
मान्छे रक्सी खाएर
घरमा दिदीहरू आएका छन्,
जुत्ता बोक भनेको मेरो जुत्ता बोक।
मलाई थाहा भएन नि त बुढो।
तिमीले
अनि
तिमीहरू त अब मेरो घरमा लिएर जानलाई पनि शरमर्दो भयो। अब मान्छेमा घरभरि पाहुना, अब तिमीलाई यस्तो हालतमा लिएर जानु, घरभरि पाहुना
तेरो घरमा जान के को सरम पर्छ?
पाहुना पास टन्नै छ, कसरी लाने तिम्रो घरमा?
आएका छन् उहाँ, तिमीलाई शरम लाग्दैन?
अब लाने बोकेर लाने, अब हामीलाई
पाहुना
अब के गर्नु त,
बोकेर लाने
पासलाई हेरेर हेरेर के भन्छ, इज्जत जान्छ मेरो।
अब साथीहरूसँग खाइहाल्यो, रमाइलो गरिहाल्यो।
अनि तिज यस्तो पाराले तिज खान्छन् त?
गरिहाल्यो।
अनि सबैलाई भन्नु न डर खाएर आएको भनिदिनु न त।
घरमा बसेर दरहरूतिर मिठाई चक्लेट बनाएर खानु पर्ने ठाउँमा
क्या जुत्ता लौ,
साथीहरूसित बसेर डर खाएर आएको नि, रमाइलो गरेर हामी।
यो बहिनी के भएको? यो बहिनी आफ्नो लोग्ने पनि नचिन्ने भएर आयो होइन तिमी पनि?
धेरै रक्सी खाएर कहाँ चिनिन्छ?
तिम्रो त खाने बानी थियो होला पहिलेदेखि नै, दिदी त खाना थियो त, दिदीलाई पनि खुवायौ।
त्यो त नभन्न बुढो खाइहाल्यो है, हामीले खाएको नि, त्यो त नभन्नु न।
खाने बानी हामीले खाएको कि दुईजना खाएको नकराउनु न। यसपालिको तिजमा रमाइलो गरे मात्रै हो दाइ,
त्यही त
कसरी लाने क्या घरमा? पाहुना पास छ तपाईँको पनि मेरो पनि,
तपाईँले नरिसाउनु। हो सरी
अब यो हालतले त यिनीहरूलाई घर लिएर जानै भएन नि, उहाँ बेइज्जत हुँदैन मेरो।
सरी बुढो, नरिसाउ।
सरी।
होइन के गरेको यहाँ यस्तो?
सरीले गरिसक्यो मन परी।
अब खाएर आइयो त के गर्नु नि,
के भएको यो? के भएको अब?
नानी तिमीले त अघि सही भनेको रहेछौ नि, भाउजूहरू यता त जाए थिए दुईजना भनेर
दुइटै झुल्लो।
सरी
भन्थ्यौ, ऊ यहाँ त हालत अहिले कस्तो भएर आई।
ल बाबा
अब खाइयो
दर
दुइटै खाएर आएछ।
लाग्यो।
खान गएको यही हो? तपाईँहरू दर खान गएको भनेको यही हो?
घरको नोकर्नी भएर बढी नबोलाइ, हामीले खाइयो आइयो सकियो।
नोकर्नी मात्रै होइन म, यो देशको एउटा चेली हो, छोरी हो। तिज भनेको तपाईँलाई मात्रै होइन, मलाई पनि छ। म जस्तो दिनभरि दुःख गरेर बेलुका माइती हिँडेर 2 घन्टा 3 घन्टा हिँडेर दर खानालाई धाएर जाने म जस्ता चेली कति छन् कति छन्। तपाईँ जस्तो चेलीले गरेर तिजको अस्तित्वै मेटाउनु भयो। तिज एउटा संस्कार हो, संस्कार भनेको हाम्रो देशको सम्पत्ति हो। तिज कसरी मान्छन्? यस्तै गरेर मान्छन् जाँड रक्सी खाएर?
मान्छेमा हामीले धेरै भाषण नदिए बुझिस् नि।
भाषण
उसले जे भन सही भनेको छ,
हामीले खाछौँ, हामी रमाछौँ, के भयो त तँलाई जलन भयो हामीले खाएर?
तिमी बाठी न हौ, तिमी बाठी न हौ।
दरको नाममा यो बियर खाएर नरमाउनु न त। तपाईँहरू बियरै खाएर रमाउने भएपछि हामी जाँड खाएर हिँड्छौँ भन्नु न, किन दरको बहाना गरेर यो बियर खानुहुन्छ?
वर्ष दिनमा एकचोटि खाँदैमा के हुन्छ क्या बुढो?
उसले
वर्ष दिनमा एकचोटि खाएको त हो नि है साथी।
पछि खानुहोस्, पछि खानुहोस्, दरको निउपा र बियर नखानुहोस् न त।
हो नि त नि, हो नि त नि।
हामी त घरको काम दुनियाँ इष्टमित्र चेली बेटी अन्काएर बेलुका दर खानालाई माइत पुग्छौँ। यस्तो बियर एक महिना दुई महिना अगाडिदेखि त तपाईँहरू यस्तै गरेर हिँड्नुहुन्छ, तपाईँहरूलाई शर्म लाग्दैन अलिकति?
सही भन्यो, सही भने
किन संस्कार बिगार्नु भएको तपाईँहरूले यसरी?
बहिनीले जे भन्छ सही कुरा हो।
वर्षमा एकचोटि बियर।
यसरी त तिजको बेलामा खाएर हिँड्नुहुन्न, खाएपछि भविष्य बिग्रिन्छ।
तपाईँ चुप लाग्नु नि, खाने हो तिजको बेलामा नखाएर कहिले खाने?
कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँ, कस्तो कुरा गर्नुहुन्छ
तिजको बेला खान्छ।
मलाई किन हाताल्ने?
यो यस्तो किन
किन हाताल्ने?
खाऊ खाऊ।
यस्तो नचाहिने कुरा गर्नु तपाईँलाई?
तिमी बोल न, बुढो भनेर बिचमा आएर बोल।
होइन, नानीले जुन कुरा बोलेको छ नि, काम गर्ने नै भए पनि उनले हाम्रो विश्वासले गर्दा कति विश्वासीले काम गर्यो, उनलाई त ताला चाबी पनि दिएर हिँड्न सकिन्छ हामी, त्यति राम्रो कुरा गरिरहेको छ।
खा त मैले खाएँ, मेरै खाएँ।
तिमीले चाहिँ हो रे कुरा
वर्षमा एकचोटि तिजको दर खान जाँदा बुढो यति किन गर्छौ?
ए होइन के, सुन्नु, तपाईँलाई वर्षमा एकचोटि होइन, वर्षमा चारचोटि खायो भने खानु, तपाईँलाई नखानु भने छैन। तर तिज भनेको तपाईँहरू जस्तोको मान्छेको लागि मात्रै होइन नि, हामी जस्तो गरिब चेलीबेटीको लागि पनि हो के। कतिचोटि भन्ने तपाईँलाई, हामी घरको दुनियाँ काम सकेर बिहान बेलुका 4-5 बजे यहाँबाट हिँडेर 10 बजे माइत पुगेर दर खान पुग्छौँ हामी। हजुरलाई थाहा छ यो बियर खानालाई होइन नि त, तिजको दर भनेको के हो थाहा तपाईँलाई अलिकति? तपाईँको घरमा चेलीबेटी आएर त्यसरी बसेछन्, कान्छी दिदीलाई लिनै बाँकी छ भनेछन्, अनि तपाईँ यस्तो हल्लिएर यस्तो भएर आउनु भयो, अलिकति लाज शर्म छैन तपाईँहरूलाई? के भएको नवीन दाई, तपाईँको बुढी के भएको? उहाँको लैलैमा लाएर हिँडेर हुन्छ उहाँ?
तपाईँको
दुइटै बिहानदेखि निस्केको हो, अब दर खान जान्छु भन्ने मान्छे रक्सी खाएर आएको रहेछ, के थाहा त अब रक्सी खाएर आउँछ भनेर।
संस्कार बिगारेछन्। हामी जस्तो दुखी गरिब चेलीबेटीलाई चाहिँ पानी बराबर बनाखान्, माटो बराबर बनाखान्, यिनीहरूले धुलो उडेर हिँड्ने धुलो जस्तो गराखान्।
अब घरभरि आएर पाहुना बसिरहेछन्, यस्तो हालतमा यसलाई कसरी लिएर जानु, मेरो बेइज्जती हुँदैन?
यतै यतै पठाइदिनु यिनीहरूलाई, के घर लिएर जाने?
म आफै जान्छु मेरो घर, म आफै जान्छु भयो, मेरो घर हो, म आफै जान्छु,
हेर यस्तो जिउ थाम्न सकेको छैन, जिउ नै थाम्न सकेको छैन। हेर त
कसो गरेर बोक आफै
छोडिदिनु।
यसलाई पिटेर यता घिचाइदिनु क्या यिनी दुईटालाई, के को घर लग्ने?
म आफै
घर त लानै हुँदैन।
चेलीबेटीको अगाडि के बेइज्जत पार्ने? सबै त आफ्नो माइती सम्झेर कहाँ कहाँ टाढाबाट तपाईँको घर चेलीबेटी आछन्, आउँदाखेरि भाउजू बुहारी यस्तो गर्दा कति मन दुख्छ होला, कति मन रुन्छ होला। दिमाग छैन अलिकति?
त्यो सम्झेछ, मन दुखेछ कति सम्झी त।
बुहारी कहाँ गई, भाउजू कहाँ गई भनेर सोधिरहेको छन्।
भनिदिनु न, अब दर खान गएको छ,
अब हामीले त खायौँ।
अनि डर खाएको यही हो त।
आउँदैछ भन्नु न त।
यही रक्सी हो दर भनेको, बियर हो दर भनेको, के हो दर भनेको के हो हजुरहरूलाई थाहा पनि छ?
अब हामीले खाएको बेलामा सम्झाएर केही पनि लाग्दैन।
के हो दर भनेको के हो हजुरहरूलाई थाहा छ?
हेर केटी, खाएको बेला त नसम्झा, सम्झाउने भए भोलि आइज मलाई सम्झा, आज होइन,
तिमीहरू
भोलि आइज, भोलि आइज सम्झाउनलाई।
आज होइन, भोलि आइज अनि म सम्झिन्छु।
यिनीहरूलाई यहीँ तिमीहरू यहीँ बसिराखुन्, यिनीहरूलाई जतिखेर छुट्छ उतिखेर उठाएर लिएर जाउँला घरमा, नभए यिनीहरूलाई यहीँ राख।
नत्र जुत्ता खाएला जुत्ता,
तिमी नआऊ के, म मेरो घर म जान्छु, तिमी
यी यी यी
संस्कार हो के यो? संस्कार भनेको संस्कृति हो, संस्कृति भनेको हाम्रो देशको सम्पत्ति हो। कति नबुझेको हो तपाईँहरूले? यस्तो घिन मर्नु भएर हिँड्ने चाडपर्वको बेलामा, अझै सम्झाउँदाखेरि उनीहरूकै ठुलो कुरा हुन्छ। अलिकति दिमाग छैन?
जुत्ता खालि जुत्ता। होस् गर है।
म अर्काको घरमा निबेकी दुःख गरेर खान्छु, मेरो एउटा परिस्थिति बाध्यता हो। तपाईँहरू जस्तो घटिया मान्छेले मलाई उ गर्ने उनी छैन। नवीन दाइ लग्नु, तपाईँको बुढीलाई लिएर जानु, तपाईँ पनि लिएर जानु दाइ।
मेरो घर जाने के, मेरो घरमा मेरो अमाजुहरू आछन्, रमाइलो हुन्छ के, साथी आइज।
म गएँ प्रेम दाइ, मलाई तपाईँहरू जस्तो मान्छेको घर काम गर्नु नि छैन, म गएँ। मलाई कामको लागि जति पनि छ, एउटा भरोसाले एउटा विश्वासले मैले तपाईँहरूको घर काम गरेको। मलाई यस्तो संस्कृति बिगार्ने, यो देशको उनै बिगार्ने मलाई यस्तो राम्रो लाग्दैन। तिजको अर्थ के हो तपाईँको श्रीमतीलाई सम्झाउनु राम्रोसँग।
हो नानी, मैले बुझेँ, तिम्रो भनाइ पनि ठिक छ, मलाई तिम्रो यति मात्र विश्वास लाग्छ, मैले एउटा बहिनी मानेको मान्छे हो। अब दिदीको बानी व्यवहार यस्तो छ, मैले के चाहिँ भनौँ त हेर त। अब तिज खान गएको अरे, तिज खान जाने मान्छे यसरी बियर खाएर मातेर मान्छे फिल्डमा बाटोमा त्यसरी हिँड्छ नि त, मान्छेले देख्दा कति बेइज्जत हुन्छ। अब यसलाई त म घर पनि लाँदिनँ, घरभरि पाहुना छन्, मान्छे कस्ता कस्ता आएका छन्। अब यसलाई यिनीहरू यसलाई नछुटिन्जेल यहीँ चौरीमा राखेर यसलाई कतिखेर छुट्छ फ्रेस हुन्छ त्यतिखेर लिएर जानु पर्ला।
मेरो साथीलाई बोलाइदिनु के, मेरो साथीलाई बुढो,
यसलाई म घरै लाँदिनँ। के हिँड घर, घर आइज।
म गएँ दाइ है, मेरो घर जानु तपाईँहरू।
मेरो साथीलाई बोलाइदिनु बुढो, त्यसलाई पनि हाम्रो भेट्न
अबबाट म तपाईँको घर काम गर्न नि आउँदैन दाइ, बिदाबादी भइयो। मेरो हिसाब किताब के कस्तो हिसाब गरेर पुऱ्याइदिनु होला। अब अरू भन्नु मलाई केही पनि छैन। वचन खान सकिन्न, मैले कति मेहनत गरेर काम गरेको छु।
हो,
एउटा तिजको बेलामा यस्तो गर्ने म मान्छे होइन, हामीलाई लाग्दैन तिज।
यति काम गर्दाखेरि पनि, यति काम पर्दा पनि कुरा बोलाउने त उही हो नि त।
मैले आफ्नो घरको चाडपर्व छोराछोरी केही
आज खाएन त बुढो भयो।
कति कुरामा
नभनिकन तपाईँको घर आएर काम गर्छु। तपाईँहरूले यस्तो गरेर हिँड्दाखेरि यस्तो नगर्नु, गलतलाई गलत भन्दा त कमसेकम स्वीकार गर्ने गर्नु।
बुझ्नु पर्दैन अलिकति तिमीले।
आजलाई यो भाषण अलिक बढी नै भयो क्या, भोलि पर्सि सुनाउला भने।
तिमी त घरमा त उपर खुली लाएर खाने, यति कपडा दुईवटा मात्रै छ भने पनि कुरा बोलाएर नुहाउन लगाउँछौ त।
आज एक दिन खाएँ त के भयो त नि तपाईँ कस्तो,
अलिकति सम्झिन तिमीले, कति मन दुखाइ बिचरा, तिमी त अर्काको बानी गरेर खाने मान्छे।
म त उसलाई भोलि सम्झाउला नि त।
लु हिँडिहाल, लु हिँड घर घर।
नै
वर्षभरिमा एक दिन छुट्टी नलिकन न चाडपर्व भनेछु, न के भनेछु, न सन्चो भन भनेछु, न छोराछोरी बिरामी हुँदा भनेछु, छुट्टी नलिकन हरेक दिन हरेक पल उनीहरूको घरको कामको लागि भनेर जान्छु।
तर चाडपर्वको बेलामा यस्तो गर्छन् उनीहरू, जाँड खाएर त्यस्तो गरेर हिँड्छन्, चित्त दुख्छ नि हामीलाई नि। तिज भनेको उनको मात्रै हो र हाम्रो पनि हो, एउटा पर्व हो। उनको कारणले हाम्रो लोग्नेले हामीलाई कति भन्छन्, हाम्रो लोग्नेले मात्रै होइन दुनियाँ के अरे देशभरि फैलिसकेको तिज भयो। सिया चेलीबेटी त्यही बियर खान्छन् हिँड्छन्, त्यही हो यिनीहरूलाई तिज भने जस्तो भयो। ए हाम्रो आमाको पालामा उहाँ दिनभरि काम गरेर कति दुःख गरेर, आमाको पाला के भन्ने, अझै महिला उस्तै छ। बेलुका 4 बजे यहाँबाट हिँडेर राति 8-9 बजे उहाँ माइत पुगेर आमाले पकाएको खिर तामा र आलुको तरकारी खाएर भोलिपल्ट बिहान फेरि जुरुक्कै उठेर घर फर्केर उनीको घर काम गर्न जानुपर्छ। यिनीहरू खै सम्पत्ति भएकाले संस्कृति बिगारेका हुन् कि बुद्धि नभएकाले संस्कृति बिगारेका हुन्, केही कुराको पत्तो छैन। यस्तो गर्नेलाई त कारबाही गर्नु नि।